गाइस, हामी चाहिँ अब पाटनमा रहेको कृष्ण मन्दिर पछिको भ्लग यो चाहिँ होइन। हामी चाहिँ बगलामुखी मन्दिर, बगलामुखी माईको मन्दिर, त्यही पनि मङ्गलबारको दिन घुम्नु एकदम उत्तम, अति उचित मानिन्छ। त्यही भएर चाहिँ हामी मन्दिरभित्र प्रस्थान गर्दैछौँ होइन। ए फर्स्ट टाइम र हरिपोस्ट रहेछ उमेश्वर ललितपुर रहेछ। यहाँनिरबाट छिर्ने रहेछ गाइस होइन। सबैलाई
पठाउले।
एकदम रमाइलो ठाउँ छ ल हेर्नु चाहिँ गाइस। यो चाहिँ ठ्याक्कै पाटनको बगलामुखी मन्दिरको ठ्याक्कै मेन थान होइन। एकदम रमाइलो छ यहाँबाट चाहिँ होइन दर्शन गर्नलाई। यहाँनिर चाहिँ एउटा ढुङ्गे धारो भन्ने छ होइन। फर्स्ट चाहिँ अब बाहिरबाट आएर धारोमा गएर नुहाएर भन्दा नि अब हुन्छ नि अलिकति आफ्नो सफा मनले अब मुखसुख धोएर अलिकति सोफो भएर जाने भन्ने रीतिरिवाज भएकोले अनि हामी चाहिँ अब यहाँ उहाँ चाहिँ रवि पौडेल हुनुहुन्छ अनि उहाँसँगै रवि पौडेलको बहिनी हुनुहुन्छ होइन। उहाँ चाहिँ यो धारोमा जानुभएको छ है। त्यहाँनिर अब मुखसुख धोएर अनि उहाँहरू चाहिँ मन्दिर जानुहुन्छ। एकदम रमाइलो छ फ्रेन्ड्स। त्यो मन्दिरको ठाउँ सफा गर्दै हुनुहुन्छ। रमाइलो ठाउँ छ सबैलाई। त्यहाँ चाहिँ के कार्य भएर अनि सबै समापन भइसकेको रहेछ र अहिले सफा गर्दै हुनुहुन्छ। अनि उहाँ रवि पौडेल चाहिँ माला बोकेर आउनु भएको छ। के छ रवि पौडेल, रवि सर तपाईँलाई?
एकदम स्पेसल यहाँ चाहिँ आएपछि मनमा
हजुर, कहाँ आउनु भएको छ? अनि के छ तपाईँको चाहिँ म्याम? लजाउनु भयो म्याम, उहाँ झन् बोल्नै चाहनु भएन। ल सबैलाई बाई बाई। एकदम रमाइलो ठाउँ छ।